आज जुलाईको 4 तारिक हामी चाहिँ यहाँ सिडनीदेखि ब्रिस्बेन जानेछौँ। प्रवीण र भान्जीलाई चाहिँ घुमाउन भनेर बोलाउनु भएको छ। यहाँदेखि हाम्रो चाहिँ 1 घन्टा 20 मिनटको फ्लाइट हुनेछ। हामी सिडनीको डोमेस्टिक एयरपोर्ट पुग्न लागिसकेका छौँ। अब केही क्षणमै हामी पुग्नेछौँ। हामीलाई एयरपोर्ट छोड्न हाम्रो छोरी भान्जा आउनुभएको छ। हामी एयरपोर्ट पुगिसकेका छौँ। अहिले हामी ब्रिस्बेनमा भान्जीको घरमा आइपुगिसकेका छौँ। यहाँ आज दोस्रो दिन भान्जीले घुमाउन लैजाँदै हुनुहुन्छ।
भनेको उतै जाने कि सिडनीतिरै? सिडनीकै पर्छ कि त्यो ऊ चाहिँ जिल्ला चाहिँ।
सागर आलेको सालै ज्यो लगा न।
एकछिन अब म यहाँ चेन्ज गरिराख्नु पाउन्न कि, एकचोटि बजेपछि बज्यो बज्यो फेरि बा।
किन?
किन अरे होइन, चला गाडी चलाउनु मान्छे चेन्ज गर्नु मिल्छ त फेरि उडेर
ड्राइभिङ गर्दै। आज पहिला बारन बे लाइट हाउसमा जानेछौँ। यति बेला हामी पुगिसकेका छौँ बारन बे लाइट हाउसमा।
सानो ग्लास हो क्या सानो।
यहाँको सिनहरूलाई देखाउँदै जानेछौँ हामी। यहाँ यति राम्रो सिन छ, यति राम्रो घर, वरिपरि समुद्र धेरै नै छ, तल समुद्र छ, यहाँ माथि पहाड, पहाडको माथि चाहिँ यो छ बारन बे लाइट हाउसको टावर छ यहाँ माथि। भेनाजु र म चाहिँ समुद्र किनारमा पुगेर फर्किँदैछौँ। बारन बेको लाइट हाउस टावर यही नै हो। अब हामी यो टावरको माथि चढ्नेछौँ, माथि गएर वरिपरिको भ्यू देखाउनेछौँ।
Thank you. अलि मामा उयो यतातिर अझै समुद्र
I see a car. Mommy, I see a car.
यो छ नि मान्छे 100 यसो गर।
ल यता भिडियो छ यसो यति राम्रो सिनमा
अनि पछाडि कति राम्रो आएको ल। अब यता गर्नु, यता आउनु मान्छे।
यता देखिएन।
देखेछ मान्छे। हजुर, यता जानु पर्ने पछाडिको भिडियो बनाउनु। तर यहाँनिर एकदम सानो छ है। यस्तो ठाउँमा ठोक्यो भने केही हुँदैन। ल माइजूदेखि सुरु गर्नु।
मिल्छ।
ल नमस्ते, म रूपी राणा मगर। यहाँ भान्जीले यहाँ हामी भान्जी सिम आयौँ र
अस्ट्रेलियामा भने
होइन
भान्जीले यहाँ हामीलाई कहाँ कहाँ यस्तो ठाउँमा घुमाउन ल्याउनु भएको छ।
धन्यवाद।
धन्यवाद भान्जीलाई हाम्रो।
अनि मामा
हिजो आएको ब्रिज के अरे सिडनीदेखि ब्रिस्बेन, भान्जीले फेरि आज हामीलाई घुमाउन ल्याउनु भएको छ यहाँ। यो ठाउँको नाम त मलाई त्यति थाहा छैन, अझै पनि याद भने पनि बिर्सिरहन्छु।
मैले भन्छु।
अब भान्जीले अब कहाँ कहाँ घुमाउनुहुन्छ अझै यहाँ भान्जीले भन्नुहुन्छ। अब चाहिँ भान्जीले भन्नुहुन्छ ल।
हामी बारन बे भन्ने ठाउँमा छौँ। यो चाहिँ न्यू साउथ वेल्समा पर्छ। ब्रिस्बेनबाट 2 घन्टा लाग्यो, अलिक बेसी लाग्यो कि लाग्छ।
2 घन्टा लाग्यो।
यो धेरै टुरिस्टहरू आउँछन् यो ठाउँमा। यो टावर हेर्नु, यहाँ टावर छ। यो हामी यहाँ पनि चढ्यौँ होइन मामा?
हजुर, अलिअलि मात्रै।
यो चाहिँ 1901मा बनाएको अरे, भनेपछि 124 वर्ष पुरानो बिल्डिङ हो यो बनाएको यो।
हजुर हजुर।
अनि यसलाई चाहिँ बनाउनुको यो कारण चाहिँ यो समुद्रमा बोटहरू आउँदाखेरि यिनीहरूले हेर्ने कि मोनिटर गर्ने, चेक गर्ने एउटा इन्फर्मेसन जस्तै कि जस्तो जहाज पनि हुन्छ नि त्यस्तो रहेछ।
नेभिगेसन हो कि जहाजलाई यहाँ
अब हामी भर्खर बारन बे अब सक्यौँ हामी, बारन बेमा छौँ। अब यो चाहिँ अब हामी गोल्ड कोस्ट लाग्छौँ।
बारम्बी, बारम्बे, बारम्बे।
बारन बे, बारन बे। अनि अब हामी गोल्ड कोस्ट लाग्छौँ। यहाँदेखि 1 घन्टा मात्रै छ। अनि त्योभन्दा पहिला हामी केही खाने होला होइन? बाबालाई पक् अँ अँ भन्नुभएको छ।
भोक लाग्छ।
ल भोक लाग्नु।
अब बिहान भात खाएको पनि धेरै समय भइसक्यो।
सुन्नु नि।
अब हल्का खानासाना खाएर फेरि लाग्नुपर्छ।
अब फेरि गोल्ड कोस्टमा गएर हामी फेरि घुम्छौँ, त्यहाँ पनि फेरि बनाउँछौँ होइन मामा भिडियो।
हजुर बनाउनु।
अरू त के छ र यहाँ होइन?
त्यसपछि हामी गोल्ड कोस्टतिर लाग्यौँ। बाटोमा नास्ता खाने भन्नुभएको छ। हामी अहिले नास्ता खाने ठाउँमा रोकेका छौँ।
Mommy, we went there. Sorry, we went there.
यहाँ चाहिँ हामी हेभी नास्ता गर्दैछौँ, केएफसी। भान्जीलाई खै यो खानु यहाँ यत्रो धेरै खान्छ भान्जा। यहाँ नास्ता खाएर हामी गोल्ड कोस्टतिर लाग्यौँ।
अहिले हामी गोल्ड कोस्टको सिटीतिर प्रवेश गरिसकेका छौँ। हामी त्यहाँ स्काई पोइन्ट 77 तलाको स्काई पोइन्टमा चढ्नेछौँ। यो फोटो हेर्नुहोस्, यो चाहिँ स्काई पोइन्टको तल लिफ्टमा जाने बाटो।
यहाँ देखाउँदा चेन्ज गरेको छैन अरे।
हामी लिफ्टमा प्रवेश गरिसकेका छौँ। यो नम्बर देख्नु भएको छ बढेको, यो चाहिँ हामी कति तला पुग्यो भनेर चाहिँ त्यो इन्फर्मेसन दिएको छ।
मैले चाहिँ माथि
यो यही बिल्डिङ हो, यो साइडमा देखेको बिल्डिङ हो। र हामी अब 77 तला हामी पुगेको छौँ। माथि माथि गएर हामी देखाउनेछौँ पनि दाहिने बायाँ।
तल झरे झैँ लाग्यो।
आउँदा आउँदै साँझ पऱ्यो, दिउँसोको भ्यू देखाउन पाइएन। साँझको भ्यू अब अँध्यारो भइसकेको छ, त्यति राम्रो देखेको छैन, तैपनि हामी सक्दो देखाउनेछौँ।
तल बजार लागेछ, हाट बजार जस्तै हो, शनिबार मात्रै लाग्छ अनि अरू बेला हुनुपर्छ।
ए
पानी माथि माथिसम्म आएछ आज।
पानी ओर्लो।
हामी कति 77 तलामा छौँ होइन?
77 तलामा।
यत्रो चाहिँ औलो औलो बिल्डिङ त उहाँ तल होचो देखिएछ है, पानी पानी छ उतापट्टि। हामी तल झरेर समुद्रको किनारतिर लाग्दैछौँ। त्यहाँ जहाँ बजार लागेको छ भन्नुभएको थियो माथि भान्जीले, त्यहाँ चाहिँ हेर्नको लागि चाहिँ हिँड्दैछौँ। बाटोको किनार यता साइडमा चाहिँ तल्लोपट्टि दाहिनेपट्टि समुद्र छ, बायाँपट्टि चाहिँ अग्ला अग्ला टावरहरू छ, बिल्डिङहरू छ।
त्यही पनि हेर्न चाहिँ पर्छ कहिले कहिले गाडीहरू चाहिँ बेसी चाहिँ जान्न पर्छ यस्तो यस्तो त अलिकति त्यसले गर्दा पनि अब एक्सिडेन्ट धेरै हुन्छ। जान्ने भनेर हामीले जान्दैन नि त कति कुरा। सिडनीमा एउटा
अघि भनेको बजारमा हामी चाहिँ हाट बजारमा आएको छौँ। यो चाहिँ शनिबार मात्रै लाग्छ अरे यो चाहिँ बजार।
पनि के अरे पुष्पा घट्छ के भन्दा पानी त्यो त सुन होइन होला,
यति ठुलो सिटीमा पनि यस्तो बजार लाग्दो रहेछ।
त्यो त सुन होइन होला जस्तो सुन। अगाडि हेर्नु मामा, उतातिर
ए यता पो छ।
मान्छे मान्छे जात्रा नि मान्छे जात्रालाई हजुर यता घुमे नि हुन्छ।
You guys have been waiting for quite a while. I told you I would do a show, but I don't think I can do the show on my own. What is she doing in there?
यस्तो सिटीमा पनि यहाँ पनि केही यस्तो प्रोग्रामहरू देखाउने रहेछ।
Maybe just a moment, guys. It doesn't take long. I just have to get the legs out.
यसो यो सर्कस हो कि सरी जादु हो कि यो के हो, रियल हो।
Everyone, this is my friend Kim Torschen, and she helps me with the show.
यहाँ पनि यस्तो प्रोग्राम देखाउँदो रहेछ। मैले केही भ्युज थोरै लिएको छु, हेरेर मनोरञ्जन गर्नु होला।
And we always do a quick warm-up stretch to get ready for the show. Quick warm-up stretch. Okay, one more warm-up stretch. Whoa. Okay, we just hold that. That's enough. And now, there it is. Hey, we got sound. That's amazing. Ladies and gentlemen, this is my friend Kim Torschen. I'm Max Balls. Together we are Mannequin Circus.
अहिले भने हामी हाट बजार छोडेर यता बजारतिर पसेका छौँ। र सिटी बिल्डिङहरू हेर्नु होला यहाँ कस्तो छ।
3 वर्षमा फेरि अन्तिम वर्षमा आउनु भयो नि हुन्छ कि मान्छे गयो यहाँ।
यो हो गोल्ड कोस्टको सिटी। साँझको टाइममा चाहिँ यस्तो देखिँदो रहेछ। हेरेर मनोरञ्जन गर्नुहोस्।
यहाँ त यति हुन्थ्यो ट्रेनहरू सबै फ्री,
अहिले भने हामी ब्रिजबेनतिर लागेका छौँ। ब्रिजबेनमा गएर त्यहाँ हाम्रो फेरि कविता भान्जीको छोरा दुईवटा छोरीहरू बस्दो रहेछन् त्यहाँ।
हेर्न आउनेलाई के टिकट भएपछि सबै।
त्यहाँ खाना खान बोलाउनु भएको छ। त्यहाँ खाना खाएर हामी चाहिँ फेरि भान्जीको घर जानेछौँ। हामी नाति नातिनीको घर खाना खाएर हामी फेरि स्पिनिङ माउन्टेन भान्जी घरको लागि। आज हामी फेरि वाकिङमा,
मर्निङ वाक।
मर्निङ वाकमा। यता पछाडि सामान आउँछन् मसक मसक गर्दै।
अहिले चाहिँ ठिक छ यो वेदर, काफी राम्रो छ।
तर यहाँ चाहिँ सिडनीमा त जाडो त धेरै कम रहेछ।
धेरै कम।
उहाँ चाहिँ यस्तोमा कहाँ हिँड्न सकिन्छ, अहिले त जति जाडो बाख्रो जाकेट लगाएर हिँड्छ भने।
हो। हो, यहाँ गर्मीमा बेसरी गर्मी होइन, अहिले चाहिँ ठन्डामा एकदम राम्रो कि अहिले यहाँनिर बस्नलाई चाहिँ।
हजुर।
यो बाटो जाम्ला भन्थेँ मैले आज, यो राम्रो छ माथि डाँडामा।
ए, भोलि बिहान जाम्ला। बिहान
भोलि बिहान जाम्ला, छ नि त भोलि बिहान। भोलि बिहान चाहिँ यो बाटो।
हाम्रो परबिटा भान्जीको गाउँ है, ब्रिजबेनको एरिया। यहाँ माथि ब्रिजबेनबाट लगभग यहाँबाट त 40 मिनट लाग्छ ब्रिजबेन जानलाई। बिहान मर्निङ वाक गएर यता आएर यहाँ चाहिँ यो भान्जीको घर अगाडि चाहिँ यसो डाँडा रहेछ, त्यहाँ आएर यसो पार्क, सानो पार्क रहेछ। यहाँ चाहिँ हाम्रो भेनाले चाहिँ एक्सर्साइज गर्नुभएको छ, राइफलवाला एक्सर्साइज। भेनाको चाहिँ डेली एक्सर्साइज गर्नुहुने रहेछ, स्वास्थ्यलाई चाहिँ एकदम राम्रो हुन्छ। यस्तै गरिरहनु होला भेना। यो चाहिँ हाम्रो परबिटा भान्जीको घर। अनि यो चाहिँ भान्जाको गाडी अरे, यो कालो चाहिँ। अनि यो सेतो चाहिँ भान्जीको गाडी अरे।
Look up here. Look.
आज फेरि हामी घुम्न निक्ल्यौँ। अब यहाँ पहिला कहाँ जान्छ भान्जी हामी अब पहिला?
अब हामी ट्रेन स्टेसनमा।
ए, ट्रेन स्टेसनमा।
अब त्यहाँबाट ट्रेन समातेर सिटी जाने।
हजुर।
किन सिटीमा पार्किङ गर्न सकिन्न, पाइन्न, त्यही भएर आज दिनभरि सिटी गएर साउथ ब्याङ्क जान्छौँ। अनि अन्तिममा फेरि हामी उता के अरे माउन्ट कुट्ठा जान्छौँ, उसमा सिटी हेर्न फेरि माथिदेखि।
ए।
त्यही हो आजको त, केही छैन धेरै।
हजुर।
उता भुटहरूलाई देखाउनु।
यता बाबुहरूलाई ल यता हेर, बाई भन।
भुटहरू
Bye bye भन्नु।
यता रोनक, रोनक से हाई।
से हाई रोनक। त्यो त उता फर्किन्छ नि क्यामेरा देख्यो भन्दाखेरि।
हिजो हामी बारन बे लाइट हाउस अनि फेरि गोल्ड कोस्ट सिटी घुम्यौँ। आज चाहिँ ब्रिजबेन सिटी घुम्नेछौँ। हामी अहिले चाहिँ भान्जीको गाडीमा कारमा जाँदैछौँ र सिटीमा कार पार्क गर्ने ठाउँ चाहिँ अलिक गाह्रो हुने हुनाले हामी अलि वरै गाडी पार्क गरेर अनि ट्रेनमा जानेछौँ।
होइन, हामी त्यहाँ होइन, यहाँ छिरौँला नि त छिटो। यहाँ पनि छ नि एउटा ट्रेनबाट।
हामी ट्रेन स्टेसन पुगिसकेका छौँ, ट्रेन पनि आइसकेको छ। हामी यही ट्रेनमा चाहिँ चढेर जानेछौँ सिटी। अनि सिटी गएर कहाँ कहाँ घुम्नेछौँ, के के देख्नेछौँ, म सबै तपाईँहरूलाई पनि देखाउनेछु। तपाईँ घरै बसेर हेर्नुहोला।
यहीँ बस्नु माइजू, मान्छेहरू पनि छोडिदिनु।
हामी ब्रिजबेन सिटी पुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ तपाईँ ब्रिजबेन लेखेको, अब पारिपट्टि चाहिँ पुरा बिल्डिङहरू देख्न सक्नेछ।
We'll know we were there. Yeah.
हामी अहिले साउथ ब्याङ्क भन्नेमा छौँ, वारिपट्टि, अब पारिपट्टि चाहिँ ब्रिजबेन सिटी। यहाँ नेपाली मन्दिर पनि रहेछ। यहाँ यो साउथ ब्याङ्कमा हामी मन्दिरको पनि अवलोकन गऱ्यौँ। त्यसको उतापट्टि गार्डन जस्तो हिँड्ने रहेछ, हरियाली रहेछ, त्यहाँ पनि हामी जानेछौँ। यहाँ हेर्न सक्नुहुन्छ पुरै पत्तै पत्ताको चाहिँ पुल भनौँ कि के भनौँ, पुल जस्तै छ माथि माथि।
कता जङ्गलमा हिँडेछन् यिनीहरू। सिटीको साउथ ब्याङ्कको जङ्गलमा हिँडेको हामी।
दाहिनेतिर खोला छ अनि यस्तो बिल्डिङहरू छ, सिटी छ। बायाँतिर जङ्गल छ, के के प्रोग्राम चलिरहेछ। मामा माइजू बा हिँड्नु भएको छ। सानो कान्छा यहाँ के पढ्दैछ।
This way means rich.
छ रेन फरेस्ट। मेरो ठुलो कान्छा दौडिन भाग्दैछ। त्यहाँबाट उता ड्रिङ्क आइसक्रिम खान्छ।
No, you follow me, mommy.
Okay. हामी नेपाली टेम्पल सकेर बाहिर निस्क्यौँ।
Can we go in a boat?
यो वारिपट्टि साउथ ब्याङ्क नदीको किनारको यतापट्टि बायाँ साइड, हामी साइडमा, हाम्रो साइडमा पारिपट्टि चाहिँ सिटी रे, ब्रिस्बेनको सिटी। अग्ला अग्ला बिल्डिङहरू देख्न सक्नुहुन्छ तपाईँ।
लु मामा माइजू अब साउथ ब्याङ्कदेखि यता जाँदै हुनुहुन्छ सिटी। माइजू थाक्नु भइसक्यो। हेर्दा हेर्दा घुम्दा घुम्दा रे। अब हामी उता क्यासिनो बिल्डिङ जाने हो।
अहिले हामी क्यासिनो बिल्डिङको तल आइपुगेका छौँ। अब चाहिँ हामी यहाँदेखि लिफ्ट चढेर माथि जानेछौँ। हामी क्यासिनो बिल्डिङको माथि तलमा 23औँ तलमा आइपुगिसकेका छौँ। हामी यहाँदेखि तल भ्यू हेर्न सक्नुहुनेछ, कति राम्रो गाडी।
South Bank of Brisbane.
पारिपट्टि साउथ ब्याङ्क बिल्डिङहरू देखिरहेको छ। तल नदी, फ्लाइओभर हेरौँ, जताततै कतिवटा फ्लाइओभर छ त्यहाँ, राम्रो हेर्न सक्नुहुन्छ तपाईँ। कति राम्रो देख्छ गाडीहरू, कति भिडभाड छ। यसरी यहाँ चाहिँ बिल्डिङहरू उत्तिकै छ नजिक, यहाँ देख्न सक्नुहुनेछ के के छ, म तपाईँलाई देखाइरहेको छु, हेर्नु होला। यो हामी 23 तलामा चाहिँ यो सिसै सिसाको तल चाहिँ छर्लङ्गै देखिने सिसा यस्तोमा छौँ। यो तल चाहिँ कार हिँडिरहेको छ। यो तल बाटो हेर्नुहोस्, यस्तो छ यो। यो बाबुले त्यहाँ हेरिरहेको थियो।
ल भयो माइजू। माइजूको त टन्नै छ।
भयो।
रौनक भयो।
यस्तो डर लाग्नु।
Also you.
Casino बिल्डिङबाट देखिने भ्युजहरू हेरेपछि हामी तल झरिसकेका छौँ। अहिले तल गाडीमा हिँड्दैछौँ। हिँड्दा हिँड्दा थाकेर यहाँ चाहिँ सिटीको बिचमा आएर रेस्ट गरेका छौँ।
अब उता
यो कुन ठाउँमा आयो हामी?
हामी चाहिँ सिटीमै हो मामा, एकदमै सेन्ट्रल हो।
सिटीमै हो यो बिचमा होइन? अहिले ब्रिस्बेनको सिटी घुमेर भ्याइयो। अब हामी चाहिँ रेलवे स्टेसनतर्फ जानेछौँ। अब ट्रेन चढेर गाडी भएकोसम्म ट्रेनमा जान्छौँ।
What's this for?
त्यसपछि झरेर गाडीमा जानेछौँ फेरि माउन्ट पिट्टा भन्ने ठाउँमा।
What's this for?
यहाँ भान्जीले टिकट लिँदै हुनुहुन्छ माथिको। हामी यसरी रेलवे स्टेसनभित्र प्रवेश गऱ्यौँ, गर्दैछौँ।
Yes, you will be. Okay, but
अहिले हामी रेलवे स्टेसनभित्र छौँ। हजुर,
किन नसाप्नुहोस् यो नथाकेर।
ल उताबाट ट्रेन पनि आइपुग्यो। अब यो ट्रेन चढेर हामी गाडी भएको स्थानसम्म जान्छौँ। यहाँभित्र यात्रु झरेपछि हामी बल्ल भित्र जानेछौँ।
Now, please disembark here.
Train platform right hand side, customers to Queensland Family on Gold Coast.
The Queensland Rail website.
ल अब हामी झर्ने ठाउँ आयो, हामी झर्दैछौँ।
We go to the next station. Other train.
अहिले हामी एउटा स्टेसनमा झरेर आफ्नो गाडीमा चाहिँ यो माउन्ट कुट्टा लुकआउट भन्ने ठाउँमा चाहिँ टपमा चाहिँ जानेछौँ। अब त्यहाँ गएपछि हामी फेरि त्यहाँको यता ब्रिस्बेनको सिटी देखाउनेछौँ। त्यहाँदेखि हामी चाहिँ दिउँसोको भ्यू र साँझको लाइटिङ भ्यू पनि देखाउनेछौँ। त्यही बेला हामी माउन्ट कुट्टा लुकआउट टपमा चाहिँ हामी आइपुगेका छौँ। यहाँदेखि हामी चाहिँ ब्रिस्बेनको सिटी देख्न सक्नेछौँ। म देखाउँदैछु, ल हेर्नु होला, यो ब्रिस्बेन सिटी हो। यहाँ मान्छेहरू पनि निकै भिडभाड हुँदो रहेछ यहाँदेखि ब्रिस्बेन सिटी हेर्नको लागि चाहिँ। यो ब्रिस्बेनको छेउमा नजिकै चाहिँ एकदम अग्लो डाँडा छ एउटा। यो म हल्का जुम गरिरहेको छु, हेर्नुहोस् नजिकबाट। यहाँ साँझसम्म बसेर पनि फेरि साँझको भ्यू पनि देखाउनेछौँ। साँझमा चाहिँ लाइटिङको बेला चाहिँ ब्रिस्बेनको सिटी चाहिँ यस्तो देखिने रहेछ। यहाँ म जुम पनि गर्छु, हेर्नुहोस्। ल हेर्नु होला, यो पुरा ब्रिस्बेनको सिटी हो। अनि यता दाहिनेतिर गएपछि अलि चाहिँ ब्रिस्बेन सिटीदेखि थोडा बाहिर यो बस्ती रेसिडेन्स एरिया। अब चाहिँ यहाँदेखि चाहिँ हामी चाहिँ जानेछौँ गाडीमा।
ल भिडियोमा
आज घुमेर आएर भन्नु के?
ए आज घुमेर आएर थाकेर घर गएर पकाउन पनि अल्छी लाएर यहीँ बियर खान लाग्यो। यहाँ दुईजना भूतले खाना खाँदैछन्, माइजू म गफ लाउँदैछौँ, बाह्र मामा फोनमा फोटो।
अलि दाइल सकाइदिन्छ त्यहाँबाट।
त्यसलाई अचार मन परेको हेर न।
मिठो भयो कान्छा, यता हेर त। ए कान्छा।
ठुलो आमा तेल खाएको हेर्नु न, यसरी यसरी।
ल भान्जा भेना, हामी चाहिँ यहाँबाट लाग्छौँ होइन।
ल राम्रोसँग जानु होला।
ल हुन्छ, ल राम्रोसँग घुमाउनु भयो भान्जा भान्जी भेना है।
पुगेर फोन
धेरै धेरै धन्यवाद छ हामीलाई उहाँबाट सिडनीबाट यहाँ बोलाएर हामीलाई घुमाउनु भनेको ठुलो कुरा हो होइन। धेरै धन्यवाद छ भान्जा है। ल फेरि फेरि भेटौँ। ल हुन्छ, ल हुन्छ। हामी ब्रिस्बेनको डोमेस्टिक एयरपोर्टभित्र प्रवेश गरिसकेका छौँ। अब केही दिनपछि हामी फ्लाइट हुनेछ। मेरो भिडियो कस्तो लाग्यो, मन परे लाइक, सब्सक्राइब र बेल बजाइदिनु होला। धन्यवाद, नमस्कार।